शिक्षक महासंघ कञ्चनपुरको कृष्णपुर नगरपालिका समितिले विद्यालय व्यवस्थापन समितिका अध्यक्षले शिक्षक गजराम सार्कीमाथि गरेको जातीय विभेद र अपमानजनक व्यवहारप्रति आपत्ति जनाएको छ। महासंघ समितिका अध्यक्ष पुरन सिंह बोगटी, सहअध्यक्ष दीपक भट्ट र सचिव गणेशराम सार्कीले शनिबार विज्ञप्ति जारी गरी अध्यक्ष भण्डारीलाई पदबाट हटाएर कानुनी कारबाही गर्न माग गरेका छन्। महासंघले शिक्षक सार्कीमाथि सार्वजनिक कार्यक्रममा भएको विभेद घटनाको निष्पक्ष र पारदर्शी छानबिनको पनि माग गरेको छ। शिक्षक महासंघ कृष्णपुरले सार्कीमाथि गरिएको घटनाले उनको व्यक्तिगत सम्मानमा मात्रै नभएर शिक्षक जगतको आत्मसम्मानमा गम्भीर आघात पुगेको विज्ञप्तिमा उल्लेख छ। महासंघले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068ले सार्वजनिक स्थानमा जातीय आधारमा गरिने कार्यलाई दण्डनीय अपराध मानेकोले अध्यक्षले पदीय मर्यादा मिचेर आपराधिक कार्य गरेको दुखद भएको भन्दै भर्त्सना गरेको छ। सरस्वती पूजाका दिन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सागर कुमार भण्डारीले शिक्षक सार्कीलाई टीका नलगाएर पातमा राखेर उनको हातमा दिएर विभेद गरेको जनाइएको छ। शुक्रबार विद्यालयमा गरिएको सरस्वती पूजामा शिक्षक सार्की सहभागी भएका थिए। व्यवस्थापन समिति अध्यक्ष भण्डारीले सार्की बाहेकलाई भने टीका लगाएका थिए। उनले अध्यक्ष भण्डारीले आफूमाथि जातीय विभेद र सार्वजनिक कार्यक्रममा अपमान गरेको भन्दै न्यायका लागि शिक्षक महासंघ गुहारेका थिए।